यो हरेक प्यारापिटमा चाहिँ पानी र कुर्सीमा पनि पानी जमेको देख्न सक्छौँ हामीले भने यो कारणले त लेउ बाँधिने कुरा कन्फर्मै छ साथीहरू। नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई 148औँ दिनको शुभ बिहानीमा शुभ स्वागत छ। दर्शकवृन्द, आज 148औँ दिनमा आइपुग्दा त्रिवि क्रिकेट मैदानमा देखिएको यो सुन्दर र आकर्षक दृश्य, जुन अस्ति 2 दिन पानी परेर काम चाहिँ निकै रोकिएको थियो भने आज चाहिँ बिहानैदेखि मौसम सफा छ भने आज चाहिँ के के काम हुन्छ र अपडेट के छ त्यसको जानकारीको लागि लागौँ बढौँ अगाडि। जय देश जय खेल। यो हो हिजो ढलान सम्पन्न बिम ढलान सम्पन्न ब्लक ए भने पानीले निकै नै शास्ति दिएसँगै बाटोले हिलोले शास्ति दिएसँगै एकदमै शास्तिका बावजुद पनि राति यसरी तिरपाल रोकेर यो ढलानको काम सम्पन्न भएको छ भने यो हो ब्लक ए बिम ढलान सकियो र यसपछि अब यसमा माटो फिलिङ र त्यसपछि इँटा लाउने साथसाथै अनि लेभलिङ र त्यसपछि सोलिङ ढलानको कामसँगै अन्तिम यसको पनि अब रड बाँधेर एउटा फर्मा फ्रेम राखेर अन्तिम ढलानको लागि अघि बढिसकेको ब्लक ए। एकचोटि मैले सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिनलाई यतातिर जुन यो पाइप देखाउन गइरहेको छु, यो पाइप भनेको चाहिँ हिजो ए ब्लकको बिम ढलान भएको थियो र यो चाहिँ बाटो, यो बाटोमा चाहिँ हिजो कुनै पनि गाडी हिँड्न नसकेको अवस्था थियो भने त्यही भएर जो हाम्रो यो तपाईँहरूले देखिरहेको यो भाग छ, यो चाहिँ त्रिवि क्रिकेट एरियाभित्रको जुन यो आयुर्वेदिक हस्पिटल छ त्यसको ग्राउन्डमा चाहिँ यो कङ्क्रिट मसलाहरू बोक्ने त्यो मिक्सर यानि कि त्यो आरएमसीको गाडीलाई त्यहाँ रोकिएको थियो भने त्यहाँबाट चाहिँ यसरी यो पाइप फिट गरेर अनि यो पाइपद्वारा चाहिँ बल्ल तल्ल दर्शकबिन राति यसरी यो ए ब्लकमा बिम ढलानको लागि मसलाहरू पार्सल गरिएको थियो यो पाइपद्वारा भने हिजो राति पनि पानी परेको र त्यो पानीमा यसरी तिरपाल रोकेर यसरी यो तिरपाल रोकेर बिम ढलान भएको थियो भने हिजो पानीमा यो तिरपाल रोके सँगसँगै बिम ढलान पनि सम्पन्न भएको छ भने रातिमा अहिले चाहिँ त्यसको अब पम्पहरू निकाल्ने, पाइपहरू निकाल्ने र अब यो एकछिनमा तिरपाल पनि हटाउने काम चाहिँ सुरु भइसकेको, अगाडि बढिसकेको देख्न सक्नुहुन्छ दर्शकबिन। हिजोको पानीले परेको खेप्नु परेको यो शास्ति त्रिवि क्रिकेट मैदानमा, त्यो पनि ढलानमा। प्रत्येक दिन 2 लाखभन्दा बढीको हर्जाना साथसाथै यो बरिखा समयमा यो बाटोको शास्ति, हिलोको शास्ति साथसाथै एकदमै ढलानै ढलानको काम अनि बाटो यस्तो यस्तो अवस्थामा नै काम गर्नै पर्ने र जसरी पनि एक महिनाभित्रमा सकाउनै पर्ने, त्यो पनि एक महिनाको पनि पर डे 2 लाख हर्जाना सहितको यो काम। दर्शकबिन, यो हाम्रो बी ब्लक जुन फर्मा फ्रेम राख्ने काम चाहिँ अस्तिदेखि सुरु भएको थियो भने त्यसपछि चाहिँ पानी परेर 2 दिनसम्म काम हुन सकेन, फर्मा फ्रेमको कुनै पनि काम हुन सकेन यो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन प्यारापिटमा भने आज बिहानैदेखि चाहिँ मौसम चाहिँ सफा भए सँगसँगै यो बी ब्लकमा चाहिँ ढपक्कै जनशक्ति जागिसकेको र यो फर्मा फ्रेमको काम चाहिँ अघि बढाइसकेको देख्न सकिन्छ भने यो आज फर्मा फ्रेमहरू सबै सेटअप गरेर त्यसपछि यसको लेभलहरू सबै चेक गरेर ढलानको लागि योग्य भएपछि मौसमले साथ दिएको खण्डमा भोलि यो बी ब्लकमा ढलान हुनेछ र बी ब्लकले ढलानमा चाहिँ पूर्णता पाउने देखिन्छ भने दर्शकबिन, सी ब्लकमा चाहिँ अहिले सबै काम सकिएसँगै सरसफाइको काम र चिल्ल्याउने काम सँगसँगै रेलिङको काम भइरहेको छ भने डी ब्लक, ई ब्लक र एफ ब्लकमा चाहिँ सबै काम सकिएसँगै रेलिङको काम, चिल्ल्याउने काम र त्यहाँ टिक लाउने काम चाहिँ सकिएसँगै दर्शकबिन कुर्सी जडानको काम मात्र बाँकी छ भने अहिले कुर्सी फिटिङ र जडानको काम चाहिँ रोकिएको छ। जुन यो अहिले आइरहेको कुर्सी छ त्यसमा फिटिङको सामानहरू पनि आइरहेको र यहाँ अहिले त्रिवि क्रिकेट मैदानमा फिटिङको सामान सकिएको कारणले अहिले कुनै पनि कुर्सीको फिटिङ र जडानको काम भइरहेको छैन भने दर्शकबिन त्यो सामान आइपुगेपछि एफ ब्लक, ई ब्लक र डी ब्लकमा अब कुर्सी मात्र राख्न बाँकी छ भने अब अरू चाहिँ सबै सकिसकेको अवस्था छ यो तिनवटा ब्लकको काम।
दर्शकबिन, यो हाम्रो 60,000 स्क्वायर फिटतिरको यो ढलान सम्पन्न भागमा जडान गरेको कुर्सीहरू भने यसमा पनि कुर्सीमा पानी जम्ने साथसाथै यो प्याराफिटमा पनि पानी जम्ने समस्या देखिएको छ।
यसमा चाहिँ पानी जम्ने भयो है।
पानी निकै नै जमिरहेको छ भने यसरी यही पाराले हो भने यो प्याराफिटमा लेउ बाँधिने समस्या आउँछ र साथसाथै कुर्सीहरू पनि फोहोर हुनेछ।
यो छाना नभइकन चाहिँ यो अलिकति पानी जमेको देखिन्छ यसमा।
त्यसको लागि छाना चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा यो हिजोको अनुगमन टोलीले पनि बुझ्नुपर्ने हो भने अब त्यसको लागि के कदम उठ्छ, यो प्याराफिटमा चाहिँ पानी जम्ने समस्या समाधानको लागि चाहिँ हिजो अनुगमन टोलीले जानकार गराउनु भएको छ भने यो भागमा पानी निकै नै जमेको साथसाथै स्टोजोनतिर पनि पानी जमेको तपाईँहरूलाई मैले देखाइसकेँ भने अब यसको लागि उपाय भनेको छाना नै हो। यदि छाना नभएको खण्डमा यहाँ अब फोहोर हुने, धुलो उड्ने, साथसाथै अब चराहरूले गुड बनाउने अनेक समस्या आउने भएको कारणले गर्दा अरूभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अहिले छाना देखिन्छ। यो ढलान सम्पन्न प्यारापिट र जडान सम्पन्न कुर्सीहरूको प्यारापिटको लागि। अब लागौँ यसको सँगसँगै दर्शकबिन उता भिआइपी जोन यानि कि स्टो जोनतिरको कुर्सी फिटिङ र जडान र रेलिङको काम चाहिँ के कस्तो भइरहेको छ, पानी जम्ने समस्या त्यता कस्तो देखिन्छ त्यो पनि हेरौँ।
एकदमै यो ढलान सम्पन्न प्यारापेटको बीच भागबाट देखिएको यो कुर्सीहरूको एकदमै सुन्दर आकर्षक दृश्य साथसाथै
लगातार 2 दिन झरीपछिको यो प्यारापिटमा देखिएको र कुर्सी जडानमा देखिएको यो पानीको समस्या हिजो अनुगमनको क्रममा पनि यहाँ हेरेर जानुभएको छ माननीयहरू, साथै संसद दलको अनुगमन टोली र हाम्रो क्यानतिरको लेजेन्ड पारस खड्का सहितको टोलीहरूले अनुगमन गरेर जानुभएको छ भने यो अनुगमन मात्र होइन, यो कार्यान्वयन पनि हुनुपर्छ। यो समस्या समाधानको लागि प्रत्येक दिन 2 लाख जरिवाना चाहिँ कन्टिन्यू नै जारी रहने, एक महिना थप समय र त्यो एक महिना थप समयको 2 लाख जरिवाना पनि पर डे कन्टिन्यू रहनेछ भन्ने कुरो हिजो माननीयहरूले गर्नुभएको छ भने त्यो चाहिँ अब यो बर्खा समयमा यति धेरै काम, यति धेरै प्रेसर, बाटोको शास्ति, हिलोको शास्ति भोग्नु परेको कारणले गर्दा त्यो चाहिँ अलिकति माननीयहरूले संसद टोलीको अनुगमन टोलीले बुझ्नुपर्ने कुरा थियो भने अहिले चाहिँ मौसम पनि त्यस्तै, बाटो पनि त्यस्तै, एकदमै समस्या नै समस्या देखिएको यो त्रिवी क्रिकेट मैदानको हिलाम्य अवस्थामा ढलानमा जडानमा शास्ति भोग्नु परेको यो निर्माणाधीन प्यारापेट, निर्माणाधीन ट्यु मैदानको कुर्सी जडान र ढलान।
एकदमै यो ढलान सम्पन्न प्यारापेटको बीच भागबाट देखिएको यो कुर्सीहरूको एकदमै सुन्दर आकर्षक दृश्य साथसाथै दर्शकबिन यहाँ देख्न सक्छौँ हामीले यो ढलान सम्पन्न ब्लकहरूमा चाहिँ कुर्सीहरू ढकमक्कै राखिसकेको अवस्था छ र यो कुर्सीहरूले एउटा सुन्दर र आकर्षक दृश्य पनि दिइसकेको छ। चार कलरको कुर्सीहरू जडानको काम सकिएसँगै अब एउटा कलर कुर्सी आउनु बाँकी छ भने त्यसपछि यो कुर्सीको आकार चाहिँ सूर्यमुखी आकार दिनेछ र एकदमै सुन्दर र आकर्षक देखिनेछ। त्यसपछि झनै यो सबै कुर्सीहरू फिटिङ र जडान भइसकेको अवस्थामा आज बी ब्लकमा चाहिँ फर्मा फ्रेमको काम बिहानैदेखि तीव्र गतिमा एकदम रफ्तार लिएसँगै यो ढलान सम्पन्न भागहरूमा चाहिँ फिनिसिङको काम अघि बढिसकेको छ र त्यसपछि यसमा कुर्सीको सामान आइसकेपछि कुर्सी फिटिङ र जडानको काम अगाडि बढ्ने देखिन्छ। फेरि पनि स्वागत छ दर्शकबिन यो जोनतिरको एरियामा, यानि कि यो भिआइपी जोनको प्यारापेट जुन यसमा कुर्सी फिटिङ र जडानको काम चाहिँ भइसकेको छ यो मुनिपट्टिको फेसतिर भने यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन।
अहिले चाहिँ एउटा धेरैको गुनासो भनेको अहिले हिजो अनुगमनको क्रममा आउँदाखेरि पनि यहाँ माननीयहरूले साथै संसद दलको अनुगमन गर्ने टोलीले पनि कुरा उठाएको छ। जुन यो प्याराफिट छ, तपाईँहरूले यो देखिरहेको भागमा यो प्याराफिटमा चाहिँ पानीहरू जमेको छ, यसको स्लोप भएन। यसरी अब यो दिनकै सफा गरेर पनि साध्य हुँदैन, यसको चाहिँ व्यवस्था मिलाउनु पर्यो, यसको चाहिँ अब निकासको प्रक्रिया अगाडि बढाउनु पर्यो, यसको समाधान गर्नु पर्यो भन्ने उहाँले पनि जानकारी गराउनु भएको छ भने यो पानी परेपछि दर्शकबिन यसरी यो प्याराफिटको भागहरूमा चाहिँ पानी जम्न थालेको र साथसाथै कुर्सीमा पनि पानी चाहिँ जम्ने क्रम जारी छ। अब कुर्सीको लागि त छाना नभइकन हुँदैन, यो जम्ने नै हुन्छ, यसको लागि छाना चाहिँ अनिवार्य छ भने प्याराफिटको चाहिँ यसरी अब पानी जम्ने हो भने लेउ लागेर दर्शकबिन यो यही बर्खामै लेउ भरिएर अब आउने यो एनपिएलसम्ममा यो लेउ नै लेउ देखिन्छ भने यसको लागि चाहिँ अलिकति यो सोच्नु नै पर्छ। यहाँ तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको यो ढलान सम्पन्न कुर्सी जडान सम्पन्न प्याराफिट हो यो इस्ट जोनतिरको। यसमा चाहिँ पानीहरू निकै जमेको देख्न सकिन्छ। तपाईँहरूले यहाँ देखिरहेको यो सबै भागमा यसरी पानी जमिरहेको छ भने उता 60,000 स्क्वायर फिटतिर भएको यो प्याराफिटमा पनि यसरी नै पानी जमेको देख्न सकिन्छ। यता सरसफाइ गर्ने काम पनि चलिरहेको छ भने दर्शकबिन अहिले यो भागमा चाहिँ सबैभन्दा अहिले तीव्र गतिमा भइरहेको रेलिङको काम हो, जुन यो भागमा चाहिँ रेलिङको काम चाहिँ सम्पन्न भइसकेको छ। छेउतिर पनि सम्पन्न भए सँगसँगै बिच भागमा यो ब्लकको बिचबिचमा पनि रेलिङको काम सुरु भएको र यो भर्याङभन्दा मुनिको भागमा चाहिँ जुन अन्तिम यतातिर रेलिङको काम छ त्यो पनि भइरहेको देख्न सक्छौँ। यहाँ हाम्रो बिहानैदेखि काम कन्टिन्यू जारी भइरहेको छ भने यो सँगसँगै यो माथिल्लो फेजमा चाहिँ यहाँ तपाईँहरूले यो देखिरहेको यो भागमा रेलिङको काम सम्पन्न भइसकेको छ। यो चाहिँ ए ब्लक हो, यसमा रेलिङको काम सम्पन्न भए सँगसँगै कुर्सी जडान मात्र बाँकी छ भने त्यो कुर्सी जडानको लागि पनि अब कुर्सी आउने क्रम जारी र कुर्सी फिटिङको सामान आउने क्रम जारी छ र त्यसपछि चाहिँ यो एरियामा सबै कुर्सी भरिभरा हुनेछ र यसपालि यो कुर्सीमा बसेर एनपिएल हामीले फ्लड लाइटको आकर्षक उज्यालोमा चाहिँ एनपिएल हेर्न सक्छौँ भने माथिपट्टि पनि यसको उतापट्टिको बी ब्लकमा पनि दर्शकवृन्द कुर्सी सँगसँगै रेलिङको काम चाहिँ अन्तिमतिर पुगिसकेको देख्न सक्छौँ। दर्शकबिन यो इस्ट जोन प्यारापिटको पछाडि यानि कि भिआइपी जोन प्यारापिटको पछाडिको दृश्य भने यसमा चाहिँ अहिले खटहरू बाँधेर प्लास्टरको काम सुरु भइरहेको छ भने यहाँ साइडतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो फिनिसिङ भइसकेको भाग हो। यो चाहिँ आजसम्ममा आइपुग्दा यो ए ब्लकको प्लास्टरको काम सबै सकिन्थ्यो भने अस्ति 3 दिन पानीले 2 दिन पानीले डिस्टर्ब गर्दा यसमा पनि ढिलाइ हुन गएको छ भने साथसाथै यो सँगसँगै ढलानको कामहरूमा पनि ढिलाइ हुन गइरहेको देख्न सकिन्छ। दर्शकवृन्द 148औँ दिनको शुभ बिहानीमा यो एकदमै शुभ र आकर्षक दृश्य। दर्शकबिन यो हाम्रो रेलिङ सम्पन्न ब्लकहरू, यसमा कुर्सी चाहिँ अलिकति राखिसकेको र अलिकति राख्न बाँकी छ भने बिचतिर चाहिँ ढकमक्कै राखिसकेको अवस्था छ। यसमा अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो बिचको भागमा पनि रेलिङमै देखिएको छ, रेलिङ चाहिँ काम सम्पन्न भएको छ। यहाँ मुनिपट्टि कुर्सी राखेको भागहरूमा पनि एउटा ब्लकमा दुईटा रेलिङ यानि कि साइडमा र बिचमा गरेर रेलिङको काम भएको छ भने अहिले चाहिँ यसमा अलिकति यो पछिल्लो चरणमा यो बर्खा लाग्दै गर्दा पानी पर्दै गर्दा देखिएको समस्या भनेको यो प्याराफिटमा पानी जम्ने समस्या हो। यसको लागि हिजो अनुगमन टोलीहरूले पनि कुरा उठाइसकेको छ भने त्यसको साथसाथै हाम्रो लेजेन्ड पारस खड्काले पनि यो समस्या हेरेसँगै यसको लागि चाहिँ पहल अगाडि बढाउने, यसको समाधान खोज्नेतिर उहाँले पनि चासो देखाउनु भएको छ भने साथै यो माथिल्लोपट्टि यो आज यो बी ब्लकमा चाहिँ फर्मा फ्रेम राख्ने काम बिहानैदेखि धमाधम भइरहेको छ भने भोलि चाहिँ यो बी ब्लकमा ढलानको काम हुनेछ भने यताबाट चाहिँ गाडी नगएको खण्डमा पनि उतापट्टि त्यो आयुर्वेदिक हस्पिटलको प्राङ्गणबाट चाहिँ मेसिनहरू ल्याएर ढलान गर्ने काम भोलि हुनेछ। साथसाथै यो सी ब्लकमा फर्मा फ्रेम निकाल्ने काम सँगसँगै सरसफाइको काम पनि भइसकेको र यो डी र ई र एफमा चाहिँ दर्शकबिन अब यो ब्लकहरूमा चाहिँ कुर्सी जडानको मात्र काम छ भने त्यो कुर्सी पर्खिरहेको जडानको लागि कुर्सी पर्खिरहेको यो ढलान सम्पन्न र रेलिङ सम्पन्न ब्लक तिनवटा ई, एफ र डी। आज पनि बी ब्लकमा ढलान होला जस्तो छैन, फर्माको काम पुरै बाँकी नै छ, लेभलको काम पनि बाँकी नै छ भने बाटो पनि यस्तो छ दर्शकबिन, जुन अब भूम मेसिन र आरएमसीको गाडीहरू चाहिँ हिँड्न गाह्रो नै पर्छ आज यो बाटोको अवस्था हेर्दाखेरि चाहिँ भने अब मौसमले साथ दिएको खण्डमा चाहिँ बी ब्लक ढलान चाहिँ भोलितिर हुने जानकारी छ। आज चाहिँ बाटो यस्तै छ दर्शकबिन। यसरी नै यो लगातार झरी पर्ने हो र बाटो यस्तै नै हिलाम्मे हुने हो भने अब यो फ्लड लाइटको हाइमास्ट पोल जडानमा पनि एकदमै झन् ठुलो शास्ति भोग्नुपर्ने हुन्छ। जुन यो अब यति यो 55-60 मिटरको यो एकदमै हेभी क्रेन त यो बाटोमा हिँड्न नै गाह्रो हुन्छ भने त्यही माथि झन् यति धेरै यो 45-55 मिटरको हाइमास्ट पोल साथसाथै एकदमै हेभी वेट सहितको यो हाइमास्ट पोल राख्न चाहिँ यो बाटोमा चाहिँ अहिले एकदमै गाह्रो नै छ। त्यसको लागि चाहिँ अब मौसम एकदमै सफा हुनुपर्छ, बाटो सुक्खा हुनुपर्छ भने अहिले चाहिँ फ्लड लाइटको लागि चाहिँ अलि गाह्रो नै देखिन्छ यो हाइमास्ट पोल जडानको लागि। साथै दर्शकबिन यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण खेल प्रेमी, क्रिकेट प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।